हे बोल्नु छैन मलाई त कोहीसित बे भएको, अर्कैको पोइसित माया लाम भने।
हे आत्तिएको थिएँ मनको प्यास मेट्नलाई, मन परेर आएको हुँ भेट्नलाई, मायालाई भने।
बाबाको माया मैले सानैबाट पाइनँ होइन। बाबा त अब बाबाको माया नपाएपछि के नै हुन्थ्यो र। अनि भन्नुपर्दा चाहिँ मेरो मम्मी एकदम बिरामी हुनुहुन्थ्यो, एक वर्ष पहिला क्यान्सर भएको उहाँलाई चाहिँ। अनि सम्झनामा वनको शालिका, तिमी फुल म तिम्रो मालिका, तिम्रो त म छु नि निरुमाया, मेरो त को छ र निरुमा, हा तिम्रो त म छु नि निरुमाया, मेरो त को छ र निरुमाया। फेसबुकहरूमा पर्पोज त नआउने होइन, आउँछन् होइन, तर मैले
के भनेर आउँछन् तपाईँलाई त्यो पनि त भन्नु पर्यो नि। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ। मेरो नाम कृष्ण। आज हामी ले नयाँ प्रतिभा लिएर आइपुगेका छौँ। विपना सेन्चुरी हुनुहुन्छ, त्यसै गरी हरिप्रसाद पौडेलजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर एकदम भन्नुपर्दा
हजुर ठिक छु।
गीत एकदमै मिठो गाउनुहुने रहेछ, हामीले सुन्यौँ होइन। आज हाम्रो मिडियाबाट तपाईँहरूले सुरुमै होइन एक एकवटा गीत गाइदिनुहोस्, त्यस पछाडि फेरि अन्तर्वार्ता हामी सुरु गर्छौँ है त। सुरुकोबाट गरौँ, लेडिज फर्स्ट या जेन्ट्स फर्स्ट? ओके ओके,
म गाउँछु है, म राजु दाईको गाउँछु। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। Thank you.
मेरो चाहिँ मेरो आफ्नै अब बजारमा आउने एल्बम छ है, मेरो आफ्नै शब्द अनि मेरो र रामजी मायालु छेत्री दाईको स्वर, उहाँको लय म थोरै गुनगुनाउन चाहेँ। हा लगाइदेऊ माया पर्वते छ सिधा, त्यो मुस्कानमा भइसके म फिदा, चोली राम्रो बुनेको निगाली र बाँसको चोयाले, छड्के नजर लाएर लर्के जो भन्सार मोयाले, छड्के नजर लाएर लर्के जो भन्सार मोयाले। हजुर धन्यवाद।
साह्रै साह्रै ओके। आहा, हरिजी चाहिँ दाङको हुनुहुन्छ अनि विपनाजी चाहिँ पर्वतको हुनुहुन्छ होइन? आहा, पर्वतको एकदम पश्चिमेली टोन आउँदो रहेछ। मिठो छ तपाईँको भोइस, भविष्य पनि राम्रो छ र हजुरको पनि एकदमै राम्रो छ। सुरुमा म सोध्न चाहेँ, यो गीत सङ्गीतमा कहिलेदेखि म हरिजीलाई सोध्न चाहेँ, के कारणले कसरी प्रेरणा मिल्यो होइन, थोरै बताइदिनु।
म चाहिँ सानैदेखि अगाडि गाउँथेँ, अलिअलि गाउने गर्थेँ। त्यसपछि गाउँदा गाउँदा बिस्तारै चाहिँ केतन दाईलाई भेटेँ पछि, अनि केतन दाईसँग सहकार्य गर्दा गर्दा अनि उहाँकै हौसलाले आज काठमाडौँसम्म आएको छु गाउँदै।
स्कुलमा कतिको गाउनुहुन्थ्यो पढ्दाखेरि, साथीहरूले कतिको गा तेरो स्वर राम्रो छ भनेर चाहिँ एउटा हौसला प्रेरणा दिनुहुन्थ्यो?
स्कुलमा गाउँथेँ मैले, शुक्रबारे कार्यक्रमहरू हुन्थ्यो, त्यसमा चाहिँ भाग लिने गर्थेँ, गाउँथेँ। अनि राम्रो छ, गर्दै जाऊ, प्रयास गर भन्नुहुन्थ्यो सबैजनाले।
सरहरूले के भन्नुहुन्थ्यो?
सरहरूले पनि राम्रो छ, प्रयास गर्नुपर्छ, राम्रो छ भन्नुहुन्थ्यो। हजुर,
तपाईँको इच्छा नै गीत गायक बन्ने कि के?
मेरो गायकै भन्ने हो, सानैदेखि चाहिँ सोच थियो। पछि पछि चाहिँ अब अलिकति समस्या बिचमा थियो, अनि बाहिरतिर पनि गएँ म, इन्डियातिर बसेको।
विदेश गएर आउनुभएको? ए हजुर हजुर,
अनि त्यसपछि फेरि पछि आएँ, अनि नेपाल आएर गीत सङ्गीत क्षेत्रमै।
त्यस गीत सङ्गीतप्रति लाग्ने लगाव छ।
हजुर एकदम, हजुर भन्नु।
बाहिर चाहिँ कहाँ जानुभयो?
बाहिर म दिल्लीमा थिएँ योभन्दा अगाडि।
दिल्लीमा जानुभयो।
हजुर
ए, त्यहाँ गएर काम गरेर आउनुभयो।
हजुर हजुर।
कुनै एल्बम गीत निकाल्ने सोच गर्नुभयो भएन? उहाँबाट अलिअलि पैसा कमाएर केही गरेर?
त्यो भएन त्यति धेरै, अब त्यति धेरै पैसा कमाइ चाहिँ भएन। अब त्यही घर खर्च, पैसा कमायो घरमा खर्च नै हुन्थ्यो, त्यति चाहिँ भएन।
ओके, विपना बहिनीतिर म जान चाहेँ। अति नै मिठो आवाजको धनी हुनुहुन्छ तपाईँ। जस्तो गीत सङ्गीतमा कसरी लाग्नुभयो? हुन त मेरो तपाईँले गीत रेकर्डिङ गरिसक्नु भएको हो कि के?
हजुर, एउटा रेकर्डिङ गरिसकेर यहाँ बजारमा आएको छ।
हजुर हजुर,
अनि अहिले चाहिँ त्यो के अरे छड्के नजर भन्ने चाहिँ आउनेवाला छ।
भर्खरै गाएको चाहिँ आउनेवाला गीत हो होइन? कसरी लाग्नुभयो यो साङ्गीतिक क्षेत्रमा? के भन्नुहुन्छ साथीहरूले र घर परिवारबाट कतिको तपाईँलाई साथ र सपोर्ट छ?
मैले चाहिँ सानैदेखि जब गीत सङ्गीत भनौँ न बुझेँ होइन, सुनेँ, तबदेखि नै मलाई एकदम गीत सङ्गीतप्रति एकदम मनमुटाव थियो के। अनि मैले स्कुलको प्रोग्रामहरूमा पनि गाउँथेँ, जहाँ गएर गाए पनि फर्स्ट सेकेन्ड थर्ड भएर आउँथेँ होइन। त्यो मेरो कला नै भएर हो। अनि स्कुलमा पनि धेरै सर म्याडमले भनौँ न कतैबाट अग्रज अब ठुल्ठुलो व्यक्तिहरू आउनुभएछ भने चाहिँ मलाई गाउन लाउनुहुन्थ्यो कि ल विपना तैँले गर्नुपर्छ है, यो कार्यक्रममा तैँले गाउनुपर्छ, तैँले भाग लिनुपर्छ, के अरे तेरो स्वर राम्रो छ, सबैले मन पराउनुहुन्छ भनेर मलाई सर म्याडमले एकदम उत्साहित बनाउनुहुन्थ्यो होइन। अनि मैले सानैबाट गीत सङ्गीत सुन्नेबाट नै मैले चाहिँ सोच्थेँ क्या, अब भनौँ न आफूभन्दा अग्रज कलाकारहरू हुनुहुन्थ्यो नि त, जो उहाँहरू प्रोग्राममा आउँदाखेरि जान्थ्यौँ हामी पनि हेर्न। अनि मलाई चाहना हुन्थ्यो कि मैले साथीहरूलाई भन्थेँ म पनि भविष्यमा गएर यस्तै कलाकार बन्ने हो भन्थेँ होइन। साथीहरूले पनि भन्थे कि तेरो स्वर राम्रो छ, पछि गएर हुन पनि सक्छस् भन्नुहुन्थ्यो। जे होस्, अनि घर परिवारबाट सपोर्ट भन्दा पनि घर परिवारमा त अब यस्तो छ, अब बाबाको माया मैले सानैबाट पाइनँ होइन। बाबा त अब बाबाको माया नपाएपछि के नै हुन्थ्यो र। अनि भन्नुपर्दा चाहिँ मेरो मम्मी एकदम बिरामी हुनुहुन्थ्यो एक वर्ष पहिला, क्यान्सर भएको उहाँलाई चाहिँ। अनि क्यान्सर भएर अब के अरे बाँच्नै नसक्ने स्थितिको हुनुहुन्थ्यो। जे होस् अहिले चाहिँ अब हल्का हल्का ठिकै हुनुहुन्छ भनौँ। अनि चाहिँ अब दाई हुनुहुन्छ, दाईले अब विदेश हुनुहुन्थ्यो, यति बेला चाहिँ रिटर्न आउनुभएको छ दाई पनि। अब एकजनाको कमाइले 8जना घर परिवार छौँ होइन। अनि अब खाने कि लाउने कि अब दाइले पनि हेर्नै पर्यो होइन। धन भए नै हो गीत सङ्गीतमा अब सपोर्ट गर्ने त, अब सपोर्ट मनले मात्रै सपोर्ट गरेर नहुने रहेछ, धन पनि चाहिने रहेछ। जे होस् अब सकेसम्म घर परिवारबाट लाग्छस् भने अब कसैले सपोर्ट गर्नुहुन्छ भने हामीले तँलाई सपोर्ट गर्छौँ नै भन्नुहुन्छ।
जस्तो 8जना परिवार हुनुहुने रहेछ, तपाईँ चाहिँ कुन?
म चाहिँ अब छोरी एउटै नै हो।
ए छोरी एउटै, हजुर।
हजुर,
अनि अरू सबै दाईहरू हुनुहुन्छ?
एउटा दाई अनि एउटा म मात्रै हो होइन। हामी दुईजना छोराछोरी हो। अनि त्यसपछि दाईको छोराहरू छन्, त्यही हो।
ए ए ए त्यो गरेर चाहिँ 8जना परिवार।
हजुर हजुर।
जस्तो यो काठमाडौँमा चाहिँ अहिले तपाईँ गीत गाउनको निमित्त, रेकर्डिङ गर्नको निमित्त आउनुभएको?
त्यस्तो रेकर्डिङको लागि आएको होइन, मैले चाहिँ केतन दाईसँग सम्पर्क गरेँ। म पनि यस्तो कला गला भएको छ दाई, मलाई नि केही सहयोग गर्नु न भनेको, ल आऊ म तिम्रो लागि म छु, म मिडियाहरूलाई भनिदिन्छु भनेर उहाँले खबर गर्नुभयो। अनि त्यही भएर आएको।
पर्वतदेखि यहाँ केतनजीको उसमा इन्टरभ्यू दिनकै लागि आउनुभएको?
हजुर।
कतिपयले त अब जस्तो त्यहीँका लोकल मिडियाहरू पनि हुन्छन्, तेरो स्वर राम्रो छ या एफएमहरू पनि होलान् त्यतातिर, कहिले एफएममा गाउनुभयो, त्यहाँबाट चाहिँ केही पुरस्कारहरू केही पाउनु भएको अनुभव छ?
मैले एक वर्ष अगाडि एफएममा इन्टरभ्यूहरू पनि गरेको थिएँ। अनि एउटा यतै काठमाडौँको के अरे मिडियामा नि इन्टरभ्यू दियो हो, मिडियाको नाम चाहिँ बिर्सेँ अहिले है। अनि के अरे लोक आइडल चलिरहेको थियो सयपत्री एफएम बागलुङमा। अनि त्यो चलाउने चाहिँ रामरिमाइलो छेत्री दाई हुनुहुन्थ्यो, उहाँले गाउन पनि गाउनुहुन्छ। अनि म चाहिँ त्यसमा 4 राउन्डसम्म पुगेको थिएँ है। त्यसपछि अब के कमी कमजोरी भेटियो, कमी कमजोरी त अब हुन्छन् होइन। अनि त्यसपछि म चाहिँ फालिएँ। अनि दाइले भन्नुभएको थियो कि राम्रो छ भोइस, केही गर्नुपर्छ बहिनी, यो त्यत्तिकै खेर जान दिनुहुन्न भन्नुभयो। अनि मैले चाहिँ अब हामीसँग त अब पैसा नभएको कारणले त्यति अब पुरै राम्रो गर्न चाहिँ भ्याइएन होइन। मैले चाहिँ अडियोको पैसा जेनतेन गरेर जुटाएँ। अनि दाइले चाहिँ भिडियोको पैसा अनि अरू अब साथीहरूलाई दिने पैसा जुटाएर अनि एल्बम गरेको थियौँ फर्स्ट।
ए त्यतिखेर कस्तो प्रतिक्रिया दिनुभयो एल्बममा गाइसकेपछि र अनि रेकर्डिङ पहिलोपटक गाउँदाको अनुभव?
हजुर। अब यस्तो हुँदो रहेछ, अलिअलि अब रेकर्डिङ गर्दाखेरि डर त लाग्दो रहेछ होइन सुरु सुरुमा। अनि चाहिँ पहिलो एल्बमले जे होस् ठिकै ठिकै भनौँ न नाम कमाएकै थिएँ, राम्रै थियो। भन्नुहुन्थ्यो कि अब यस्तो राम्रो स्वर भएको मान्छेले अलि ठुलो ठुलो कलाकारहरूसँग, अग्रज कलाकारहरूसँग गाउनु पर्यो भन्नुहुन्थ्यो। अनि अब उहाँहरूसँग गाउने त अब मेरो आर्थिक स्थिति पनि छैन होइन। म त्यो गीत पनि थोरै गुनगुनाउन चाहेँ। सम्झनामा वनको शालिका तिमी फुल म तिम्रो मालिका, तिम्रो त म छु नि निरुमाया, मेरो त को छ र निरुमा, हा तिम्रो त म छु नि निरुमाया, मेरो त को छ र निरुमाया। हजुर, यही नै हो।
एकदमै मिठो, एकदमै स्वर पनि मिठो छ तपाईँको, गीत पनि मिठो गाउनुहुन्छ। हरिजीलाई म सोध्न चाहेँ है, दाङबाट काठमाडौँसम्मको यात्रा एउटा चाहिँ तपाईँले चाहिँ कसरी जीवनयापन गर्ने भन्ने सोच्नु भएको छ, या दोहोरीमा तपाईँ राम्रै हुनुहुन्छ होइन, दोहोरी गाएरै आफ्नो जिन्दगी चलाउने होइन, तपाईँले चाहिँ जस्तो कसलाई देखेर चाहिँ यो गाउँ गीत सङ्गीतमा लागौँ भन्ने भयो, त्यो पनि जानकारी।
म चाहिँ पहिल्यैदेखि लाइभमा बस्थेँ, लाइभहरूमा गाउने गर्थेँ, टिकटक लाइभहरूमा।
लाइभ ए टिकटक लाइभ, हजुर।
हजुर, अनि त्यसमा गाउने गर्थेँ दोहोरीहरू। त्यसपछि बिस्तारै पछि चाहिँ केतन दाईलाई भेटेपछि उहाँले चाहिँ हौसला दिनुभयो, तिम्रो गाउँछौ, दोहोरी गाउँदो रहेछौ, आउन त काठमाडौँ आउन सक्छौ भने आऊ भन्नुभयो। अनि त्यसपछि काठमाडौँ आएको।
कति फलोवर्स छ तपाईँको टिकटकमा?
मेरोमा त कति छ हेर्नुपर्छ, सायद 2000 3000 त्यस्तै होला।
ए 2000 3000।
हजुर
जस लाइभमा सुनेर केतनजीले तपाईँलाई यहाँ बोलाउनु भयो।
हजुर।
जस्तो तपाईँले चाहिँ कसलाई देखेर जस्तो गीत सङ्गीतमा लाग्ने प्रेरणा, म यो जस्तो बन्छु, यो जस्तो बन्न पाए हुन्थ्यो भने कुनै गायक तपाईँको प्रेरणाको स्रोत गायक, तपाईँलाई मनपर्ने गायक कोही हुनुहुन्छ?
म चाहिँ टिका दिदीको हेर्ने गर्थेँ बढी, टिका दिदी, मानसिंह दाई अनि हाम्रो सुनिता बुढा छेत्री दिदी, उहाँहरूको चाहिँ हेर्ने गर्थेँ।
हजुर
इन्द्रेणी बढी हेर्ने गर्थेँ मैले, अनि उहाँबाट नै अलिकति प्रेरणा चाहिँ पाएको हो।
हजुर। इन्द्रेणीमा जाने कोसिस गर्नु भएन? यहाँ प्रायः चाहिँ नयाँ प्रतिभाहरूलाई चान्स दिने चाहिँ एउटा चाहिँ प्लेटफर्म जस्तै भएको छ इन्द्रेणी पनि।
जाने इच्छा त छ, अब लैजाने मान्छे चाहिँ पाएको छैन। अब कहीँबाट सपोर्ट पायो भने चाहिँ जाने इच्छा चाहिँ छ।
कृष्ण कणेलजी चाहिँ तपाईँलाई कस्तो लाग्छ?
राम्रो लाग्छ एकदमै होइन, एकदमै।
उहाँको के सुन्नु भएको छ पोजिटिभ पक्ष?
उहाँको त अब सबैतिर सहयोग गर्दै हिँड्नुहुन्छ होइन, दिनदुखीलाई हेर्नुभएको छ, सबैको एउटा भगवान्को रूपमा चाहिँ देखिनु भएको छ होइन, एकदमै मनपर्छ।
तपाईँले चाहिँ कहिले भेट्ने कोसिस गर्नु भएन तपाईँले उहाँलाई चाहिँ?
भेट्ने मन त छ, अब मार्फत को मार्फत भेट्ने होइन, आफै गएर भएन होइन, एक्लै हिँडेर पनि भएन, कसैको साथ सपोर्ट नपाउँदै त भेट्ने अवसरै मिल्दैन नि।
हजुर। ओके, तपाईँहरू दुवैजना चाहिँ दोहोरी गाउने हुनुहुन्छ, एकदम मिठो लोक सङ्गीतको पारखी हुनुहुन्छ। तपाईँहरू दुईजना भइसकेपछि एउटा दोहोरी टुक्काहरू दुई चार लाइनको मजाले दर्शक झुमाउने टाइपको होइन, र दुईजनाको जाओस् मजाले, कोबाट सुरु गरौँ ल भन्नुहोस् त? ओके ओके, हस् हस्, ओके सुरु।
हा तिमीले मलाई के गर्यौ गर्यौ, मन त पर्यौ अर्कैको धन पर्यौ माया लाम भने, ए अर्कैको नासो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने, के गर्यौ गर्यौ मन त पर्यौ अर्कैको धन पर्यौ माया लाम भने, ए अर्कैको नासो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने।
ओके।
हे आत्तिएको थिएँ मनको प्यास मेट्नलाई, मन परेर आएको हुँ भेट्नलाई, माया लाम भने अर्कैको नासो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने, मनको प्यास मेट्नलाई मन परेर आएको हुँ भेट्नलाई, माया लाम भने अर्कैको नासो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने।
विपनाको रिप्लाई कडा हुनुपर्छ ल।
ए पर्वते दाङको भेट भएको छ माया लाउने, जागर लाको छ माया लाम भने, ए अर्कैको नासो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने, दाङको भेट भएको छ माया लाउने, जागर लाको छ माया लाम भने, ए अर्कैको नासो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने।
हे अब प्यारी नजिकै आइदेऊ न, त्यसो भए पिरती लगाइदेऊ न, माया लाम भने अर्कैको नासो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने, नजिकै आइदेऊ न, त्यसो भए पिरती लगाइदेऊ न, माया लाम भने अर्कैको नासो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने।
हे बोल्नु छैन मलाई त कोहीसित बे भएको, अर्कैको पोइसित माया लाम भने, हे अर्कैको नासो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने। मलाई त कोहीसित बे भएको, अर्कैको पोइसित माया लाम भने, ए अर्कैको नासो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने।
याद आउँछ दोरीमा गएको मेरो बिहे छैन के भएको माया लाम भने, अर्कैको नासो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने, दोरीमा गएको याद आउँछ भएको छैन मेरो बे भएको माया लाम भने, अर्कैको नासो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने, माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने।
एकदमै मिठो रमाइलो पनि भयो, दर्शकहरूलाई पक्कै पनि मजा लाग्नेछ। जस्तो अब यो गीतमा माया प्रेमका कुरा त आइहाले, तपाईँहरूसँग पनि माया प्रेमका कुरा थोरै चाहिँ जानकारी गराउनु पऱ्यो होइन। अब बिहे भएन भनिहाल्नुभयो, के छ, कस्तो छ, कस्तो केटी खोज्नु भएको हो, खोज्नु भएको के अरे अहिलेसम्म खोज्नु भएको छ कि छैन होइन, प्रेममा पर्नु भएको छ कि छैन, के छ?
अहिलेसम्म चाहिँ छैन, भएछ भने अब हेरौँ पछि।
कस्तो केटी खोज्नु भएको छ? विपनाजी जस्तो हुन्छ कि हुँदैन?
अब अहिलेसम्म भोग्या चाहिँ छैन होइन, यतिको भए चल्ला लगभग।
जिन्दगी कट्छ होइन त?
गर्छ।
विपनालाई चाहिँ यो क्वेसन मैले सेम क्वेसन दोहोऱ्याउन चाहेँ, के छ, कस्तो छ, प्रेममा पर्नु भएको छ कि छैन, माया प्रेममा पर्ने सोच राख्नु भएको छ कि छैन, यदि आयो भने कस्तो व्यक्तिलाई चाहिँ तपाईँले चाहिँ स्वीकार्नुहुन्छ?
अब यस्तो हो, फेसबुकहरूमा पर्पोज त नआउने होइन, आउँछन् होइन, तर मैले
के भनेर आउँछन् तपाईँलाई, त्यो पनि त भन्नु पऱ्यो नि।
अब तपाईँ राम्रो लाग्छ मलाई, मन पराउँछु, माया गर्छु, बिहे गरौँ यता त्यता भनेर चाहिँ म्यासेजहरू आउँछन्। तर मलाई चाहिँ अब यो माया भन्ने प्रेम, माया प्रेममा अलि विश्वास लाग्दैन कि, किनभने म चाहिँ एउटा अब सानैबाट दुःख पाएर हुर्केको मान्छे हो। माया प्रेम भन्दा नि पहिला केही गरेर देखाऊँ भन्ने सोचमा छु, त्यही भएर यो माया प्रेममा चाहिँ अहिलेसम्म परेको छैन भनौँ।
तपाईँलाई चाहिँ त्यस्तो कसैले लेखेर होइन, चिठी लेखेर रगतले चिठी लेखेको टाइपको यताउति, अनि फोन गरेर घरमै भेट्न आएको त्यस्तो केही छ?
त्यस्तो चाहिँ छैन।
हरिजीले चाहिँ कोही मन परेर त्यस्तो गर्नुभएको छ कि कोही लेडिजलाई मनपर्ने कोही गायक गायिका को हुनुहुन्छ?
त्यस्तो छैन, अहिलेसम्म छैन त्यो।
मलाई चाहिँ एकदम मनपर्ने भनेको खेम सेन्चुरी दाई, उहाँसँग गीत गाउने नि ठुलो चाहना छ, तर के गर्नु अब आर्थिक स्थिति छैन है। तर एकदम मन छ उहाँसँग गाउन चाहिँ, अब संजोगवश कतैबाट साथ सपोर्ट मिल्यो भने चाहिँ गाउने छु।
हाम्रो यो अन्तर्वार्ता हेरेर पक्कै पनि खेम सेन्चुरीजीले हजुरलाई चाहिँ पछ्याउन सक्नुहुन्छ नि होइन, एउटा त्यो पनि त हुनसक्छ होइन?
हजुर, पक्कै पनि।
अबको के छ तपाईँको योजना, गीत सित निकाल्नेदेखि लिएर अगाडिको ऊ चाहिँ?
अहिले यति बेला चाहिँ अब खासै केही सोचेको छैन, किनकि मम्मी एकदम बिरामी भएर अब मम्मीको लागि धेरै पैसा खर्च गरियो, त्यही भएर नि यति बेला चाहिँ केही सोचमा छैन। अब त्यो रामजी दाईले चाहिँ भनिराख्नु भएको छ एल्बम गरौँ, म चाहिँ पैसा लगानी गर्छु, तिम्रो भोइस मात्रै राखे हुन्छ, तिम्रो भोइस राम्रो छ भन्दै हुनुहुन्छ। अब हेरौँ के हुन्छ, उहाँले साथ सपोर्ट दिनुभयो भने चाहिँ गर्ने हो। अहिले चाहिँ अब आफै खर्च गरेर भनौँ न निकाल्न सक्ने अवस्थाको चाहिँ छैन।
ओके ओके, जस्तो तपाईँ नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
हेर्छु ठिकै ठिकै।
फिल्महरू हेर्नुहुन्छ?
हजुर।
तपाईँलाई मनपर्ने कलाकार को हुन्छ?
मलाई चाहिँ निखिल उप्रेती।
निखिल उप्रेती मनपर्छ।
हजुर।
अनि अहिलेकोमा चाहिँ उहाँ चाहिँ अलि अग्रज हुनुहुन्छ अहिलेको कलाकारहरू हुनुहुन्छ?
अहिले त मैले खासै हेर्दिनँ।
हो र, पहिला पहिला हेर्नुहुन्थ्यो, अहिले हेर्नुहुन्न?
हजुर, अहिले चाहिँ खासै राम्रो लाग्दैन। अनि एकदम मनपर्ने भनेको फाइट फाइट भएको फिल्म हो, अनि अहिले चाहिँ लभ स्टोरी बढी हुन्छ नि त, त्यही भएर म हेर्दिनँ।
कोही पनि राम्रो लाग्दैन? त्यसो भए एक्सन मनपर्छ तपाईँलाई?
हजुर।
तपाईँ चाहिँ कतिको एक्सन गर्नुहुन्छ, यताउति लड्ने झगडा हेर्ने त्यस्तो छ?
त्यस्तो त छैन, तर राम्रो चाहिँ लाग्छ क्या।
राम्रो लाग्छ।
हजुर।
ओके, त्यसो भए हरिजीलाई मनपर्ने कोही हुनुहुन्छ कलाकार?
मलाई अहिलेकोमा चाहिँ पल्सा अनि आर्यन सिद्धेल चाहिँ मनपर्छ।
उहाँहरू मनपर्छ तपाईँलाई।
हजुर।
नायिकामा चाहिँ को मनपर्छ तपाईँलाई?
नायिकामा त नाम त खासै आउँदैन नायिकाको।
नायिका हेर्नु आएन झन्, नायिकालाई त झन् ध्यान दिएर हेर्नु
के भन्छ नामै आउँदैन नायिकाको त।
हो र? अनि त्यसमा गायिका को मनपर्छ तपाईँलाई?
गायिका मलाई चाहिँ बिमा कुमारी दुरा अग्रज दिदी अनि राजु परियार दाई गायक हुनुभयो के अरे।
हजुर
अनि अहिलेको चाहिँ टिका दिदी चाहिँ एकदम मनपर्छ दोहोरीमा।
हजुर,
त्यसपछि मनमाया वाइबा।
यो सबै मनपर्छ।
हजुर।
ओके, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ र तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने कार्यक्रमको अन्त्यमा केही छ तपाईँले भन्नुपर्ने? दर्शकहरू
जे होस् यहाँसम्म लिएर अब भनौँ न बोल्ने अवसर दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र च्यानल हेरेर बस्नुहुने सम्पूर्णले हामीलाई साथ सपोर्ट गर्नुहोला, साथ सपोर्टले नै हो अगाडि बढ्ने होइन। धेरै सेयरहरू लाइक कमेन्ट गर्नुहोला, यही भन्न चाहन्छु।
जे जस्तो लाग्छ प्रतिक्रिया दिनु होला, होइन?
हजुर।
ओके, हरिजीले के भन्नु?
मेरो पनि त्यही हो, सबै विपनाजीले भनिसक्नु भएको छ। माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। हजुरहरूको हौसलाले अघि बढ्ने हौसला मिलोस् होइन। दोहोरी के कस्तो लाग्छ मन पराइदिनु होला र हजुरको मिडियालाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र घरमा रहनुहुने सम्पूर्ण इष्टमित्रहरू, घर परिवार, मम्मी बाबाहरूलाई एकदमै सम्झिन चाहन्छु। अनि त्यसपछि हाम्रो स्याङ्जातिर रहने भाइहरू शिशिर भाइ होइन, अनि सुजल भाइ, विवेक, प्रतीक, सम्पूर्ण, अनि हाम्रो बाजुरामा रहने भाइ योगेश, अनि हाम्रो गाउँतिर घनश्याम आचार्य, सम्पूर्ण भान्जाहरू होइन, सबैजनालाई एकमुष्ट सम्झिन चाहन्छु। हजुर,
ओके, तपाईँको इच्छा चाहना सम्पूर्ण पुरा होस् र फेरि हिट भएर एकदमै तपाईँहरूको गीत निस्किसकेपछि बजारमा फेरि पनि अन्तर्वार्ता गर्न पाऊँ। यहाँहरूको शुभकामना, यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै बिदा हुन चाहन्छौँ। धन्यवाद।
हजुर धन्यवाद, नमस्ते।
धन्यवाद, thank you.